महिनाको छ, म परिवार नियोजनको अस्थायी साधन अपनाउन चाहन्छु, तर स्वास्थ्य संस्थामा जाँदा त्यहाँका स्वास्थ्य कर्मीले अपनाउन पाउनुहुन्न भनेर भन्नुभयो। हर्मोन पनि दुई प्रकारको हुन्छ, एउटा ओस्ट्रोजन र एउटा प्रोजेस्टेरोन। मोटोपन प्लस हर्मोन मिलेर चाहिँ रगत जम्ने काम गर्छ, शरीरमा रगत जमाइदिने काम गर्छ, स्ट्रोक आउने, मुटुको समस्या लिने। प्रोजेस्टेरोन मात्रै। अब प्रोजेस्टेरोन हर्मोन चाहिँ तपाईँले युज गर्न पाउनुहुन्छ। हर्मोन चाहिँ कन्डम, अर्को भनेको आइयुसिडी। आइयुसिडी तपाईँको ब्लड प्रेसर पनि बढ्ने हुन्छ, सुगरको समस्या पनि देखिन्छ, श्वास प्रश्वासको समस्या देखिन्छ, फोक्सोको पेट भरिनु पर्यो, पेट पनि खाली राख्नु भएन, तर बाहिर गर्नै पर्यो, आफ्नो बडीको बारेमा जान्नै पर्यो। एउटा महिलाले चाहिँ भन्नुभएको छ, मेरो 3वटा बच्चा छन्, कान्छो बच्चा 9 महिनाको छ, म परिवार नियोजनको अस्थायी साधन अपनाउन चाहन्छु, तर स्वास्थ्य संस्थामा जाँदा त्यहाँका स्वास्थ्य कर्मीले तपाईँ चाहिँ मोटो बढी हुनुहुन्छ, त्यसैले तपाईँले चाहिँ अपनाउन पाउनुहुन्न भनेर भन्नुभयो। कि मैले मोटोपन भएकै कारण चाहिँ मैले चाहिँ परिवार नियोजनको साधन अपनाउन नपाउने हो र भनेर भन्नुभएको छ। र उहाँले आफ्नो वेट चाहिँ 85 केजी भनेर बताउनु भएको छ है त। भने परिवार नियोजनको अस्थायी साधन दुई प्रकारको हुन्छ, एउटा हर्मोन भएको र एउटा हर्मोन नभएको। यदि तपाईँ मोटो हुनुहुन्छ भने तपाईँको शरीरमा चाहिँ हर्मोन भएको साधन प्रयोग गर्ने हो भने त्यसले तपाईँको स्वास्थ्यलाई अझ बिगार्छ, मतलब तपाईँको ज्यानलाई नै जोखिममा ल्याउने हुन्छ। हर्मोन पनि दुई प्रकारको हुन्छ, एउटा ओस्ट्रोजन र एउटा प्रोजेस्टेरोन। भने विशेष गरेर तपाईँले चाहिँ ओस्ट्रोजन हर्मोन चाहिँ युज गर्न पाउनु हुँदैन। जस्तै पिल्समा ओस्ट्रोजन हर्मोन हुन्छ भने तपाईँले त्यो युज गर्न पाउनु भएन। यदि ओस्ट्रोजन हर्मोन चाहिँ तपाईँ युज गर्नुभयो भने तपाईँको स्वास्थ्यमा के असर गर्छ भन्ने कुरा हो। तपाईँको चाहिँ मोटोपन प्लस हर्मोन मिलेर चाहिँ रगत जम्ने काम गर्छ, शरीरमा रगत जमाइदिने काम गर्छ, स्ट्रोक आउने, मुटुको समस्या लिने, एन्जाइटीहरू गर्ने, रक्तस्राव गर्ने, अनियमित महिनावारी हुने, जसले गर्दा तपाईँको ज्यानै पनि जान सक्ने जोखिम हुन्छ कि। त्यही भएर तपाईँले हर्मोन चाहिँ विशेष गरी ओस्ट्रोजन हर्मोन चाहिँ प्रयोग गर्न पाउनु भएन। त्यसपछि जाउँ प्रोजेस्टेरोन मात्रै। अब प्रोजेस्टेरोन हर्मोन चाहिँ तपाईँले युज गर्न पाउनुहुन्छ, हर्मोनकै कुरा गर्ने हो भने युज गर्न पाउनुहुन्छ। अब प्रोजेस्टेरोन हर्मोन तपाईँको इन्जेक्सन डिपोमा प्रोजेस्टेरोन हर्मोन हुन्छ भने त्यसले तपाईँको तौल अझ वृद्धि गरिदिन्छ। अनि भोलि तपाईँको तौल बढ्दै गयो भने तपाईँलाई चाहिँ सुगरको बिरामी, ब्लड प्रेसरको बिरामी, श्वास प्रश्वासको बिरामी, कलेजोको बिरामी हुने सम्भावना अझ त्यो जोखिम लिएर आउँछ। त्यसैले त्यो साधन पनि तपाईँको लागि चाहिँ उपयुक्त होइन। तपाईँले चाहिँ राम्रो साधन आफ्नै तौललाई घटाउनुहोस् पहिला त, होइन भने त्यसपछि जाउँ हर्मोनकै अर्को साधन, प्रोजेस्टेरोन हर्मोनकै अर्को साधन इम्प्लान्ट। तपाईँले इम्प्लान्ट साधन चाहिँ युज गर्न पाउनुहुन्छ। त्यसले तपाईँलाई कुनै नोक्सान गर्दैन, हानि नोक्सान, यी जो जोखिमको तत्त्वहरूलाई चाहिँ तपाईँको ज्यानमा ज्यान लिने त्यो तत्त्व त्यसमा हुँदैन र तपाईँको तौल चाहिँ 1 देखि 2 केजी मात्र बढाउँछ, 1 देखि 2 केजी मात्र बढाउँछ, त्यो तपाईँले युज गर्न पाउनुहुन्छ। भने हर्मोन नभएको साधन तपाईँले युज गर्नुभयो भने अझै राम्रो, अझै राम्रो, सबभन्दा राम्रो चाहिँ यो साधन, जस्तै कन्डम, अर्को भनेको आइयुसिडी। आइयुसिडी 10देखि 12 वर्षसम्मको लागि हुन्छ। त्यो तपाईँले युज गर्नुभयो भने तपाईँको हर्मोन लेभल चाहिँ कुनै पनि इफेक्ट पार्दैन, प्रभाव गर्दैन, तपाईँको मोटोपनलाई पनि कुनै अप्ठ्यारो गर्दैन। भने अर्को चाहिँ कन्डम। कन्डम चाहिँ ले पनि यसमा नै हर्मोन हुँदैन, फाइदा नै गर्छ, तर यो चाहिँ तपाईँको होइन, तपाईँको श्रीमानको हातमा हुन्छ, उसलाई झन्झिटो लाग्छ, बेला बेला गर्नुपर्ने, उसले गरिदिँदैन भने पनि तपाईँ चाहिँ आइयुसिडी प्रयोग गर्न सक्नुहुन्छ, ढुक्कसँग मजाले आइयुसिडी प्रयोग गर्न सक्नुहुन्छ। भने बिचमा तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, मन लाग्दैन भने निकाल्न पनि पाइयो। भने त्यसपछि इम्प्लान्ट पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ तपाईँको आफ्नै वेटको कुरा गर्ने हो भने यो तपाईँलाई आज मात्रै होइन, भोलिको दिनमा भविष्यमै तपाईँलाई नै गाह्रो गर्छ के। तपाईँको वेट बढ्यो भने तपाईँको ब्लड प्रेसर पनि बढ्ने हुन्छ, सुगरको समस्या पनि देखिन्छ, श्वास प्रश्वासको समस्या देखिन्छ, फोक्सोको समस्या देखिन्छ, लिभरको समस्या देखिन्छ, एन्जाइटिजहरूको समस्या देखिन्छ भने थुप्रै समस्या चाहिँ यसले लिएर आउने हुन्छ। यसलाई चाहिँ तपाईँले सकेसम्म होइन, यसलाई चाहिँ तपाईँले घटाउनै पर्छ कि, घटाउनु नै होला, मेरो अनुरोध घटाउनु होला है त। बडी मास इन्डेक्स अनुसार एकचोटि डक्टरलाई जँचाएर चाहिँ कति किलो ओभर वेट छ भनेर थाहा पाउने, आफ्नो हाइट अनुसार वेट कति हुनुपर्छ, आइडियल वेट कति हो मेरा लागि र कति बढी छ त्यो थाहा पाउने र मैले यति चाहिँ घटाउनुपर्छ भनेर चाहिँ मेन्टालिटी तयार गर्ने र घटाउने। अब घटाउने उपाय थुप्रै छन् होइन, डक्टरले नै भन्नु होला यसरी घटाउने डाइट प्लानहरू दिनुहुन्छ कि व्यायाम कुराहरू, एक्सर्साइजहरू के भन्नुहुन्छ त्यो भन्नुहुन्छ। तर तपाईँ अब चाहिँ यदि डक्टर कहाँ जानुहुन्न, भिजिट गर्नुहुन्न, आफै नै गर्न चाहनुहुन्छ भने तपाईँ योगा राम्रो तपाईँको लागि विकल्प हो यो घटाउनको लागि। अर्को भनेको चाहिँ जिम गर्न सक्नुहुन्छ भने अर्को खानपान, विशेष गरी खानपान चाहिँ तपाईँ भात कम खाने।
भातमा चाहिँ, चामलमा चाहिँ कार्बोहाइड्रेट पाइन्छ, एउटा या दुईवटा डल्लो मात्र खाने, आलु नखाने, चिनी नखाने, चिया नखाने, पेय पदार्थ, जुस, इभन जुस पनि नखाने कि जुसमा पनि चिनी हुन्छ, केमिकल हुन्छ, जुस पनि नखाने, बाहिरको केही पनि चक्लेट बिस्कुट जे जे हुन्छ बाहिरको तपाईँ के पनि नखाने, तेलमा तारेको खाना नखाने, बलि मसलादार खाना नखाने, चिल्लो खाना नखाने, दाल खाने, प्रोटिन खाने, अन्डाहरू खान सकियो बरु, चनाहरू खाने, हरियो सागपात खाने, कोदाको रोटी, फापरहरू, जौहरू तपाईँ खान सक्नुहुन्छ कि। पेट भरिनु पर्यो, पेट पनि खाली राख्नु भएन, तर बाहिरको खाना नखाने क्या, बाहिरको मार्केटको कुनै पनि खाना नखाने, घरमै बनाएर खाने, त्यसमा चाहिँ कम कार्बोहाइड्रेट भएको। तपाईँको रोटीमा पनि कार्बोहाइड्रेट पाइन्छ, भातमा पनि कार्बोहाइड्रेट पाइन्छ भने त्यसको मात्रा चाहिँ कम कम खाने, अरू खाना बढाउनु, दही खानुहोस् तपाईँ, तरकारी, हरियो तरकारी, दाल एक कचौरा, दाल एक कचौरा, हरियो तरकारी एक कचौरा, दही दुई डल्ला भात भयो त पेट त भरिन्छ त, होइन? दुईटा मात्रै रोटी, होइन, एउटा पराठा नखाने, होइन, चपातीहरू दुईटा अथवा एउटा रोटी, बाँकी अरू चिजहरू खाएर चाहिँ पेट भर्यो भने त भइ त गयो नि, होइन? पानी प्रशस्त खाने, आरामले सुत्ने, तनाव कम लिने, अनि यति गर्दा पनि अस्कतस हुँदैन भने त डक्टर कहाँ जानै पर्यो कि, भिजिट गर्नै पर्यो, आफ्नो बडीको बारेमा जान्नै पर्यो। यसले तपाईँलाई हिँड्न नै गाह्रो हुन्छ, तपाईँ घर आएपछि काम गर्न पनि गाह्रो हुन्छ। घर आएपछि काम चाहिँ गर्यो भने पनि एक्सर्साइज त्यसले पनि राम्रो हुन्छ, अलिकति कुद्ने, दगुर्ने। मेन समस्या चाहिँ तपाईँको वेटमा हो नि, भने त वेट घटाउनुहोस् न त। फेरि वेट घटाउने उसमा चाहिँ फेरि भोको पनि बस्नुहुन्न, फेरि त्यसले पनि अरू समस्या निम्त्याउन सक्छ। खाना खाने, तर खाना के खाने भन्ने कुरा चाहिँ थाहा पाउने कि अवेर हुने। भिटामिनयुक्त खाना बढी खाने, प्रोटिनयुक्त खाना बढी खाने, मिनरलयुक्त खाना बढी खाने, कार्बोहाइड्रेट चाहिँ कम खाने, फ्याट कम खाने, हेल्दी फ्याट खायो भने हेल्दी फ्याट खाने, मजाले तरेको पुरी सुरी के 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 मजाले नखाने के, मुख बार्ने, मुख बार्ने। अनि exercise, body exercise, blood circulation राम्रो हुन्छ, त्यसले मसल डेभलप हुन्छ, अनावश्यक फ्याट घट्दै जान्छ, पसिना मजाले पसिना बगाउने कि पसिना बगाउने। तपाईँको मोटोपन घटे त सबै समस्याको समाधान भयो नि। परिवार नियोजनको साधन त्यसपछि प्रयोग गर्न पाउनुहुन्छ नि, कुनै पनि साधन प्रयोग गर्न पायो नि। परिवार नियोजनको मात्र धेरै समस्याको समाधान, तपाईँ धेरै बिरामीबाट पनि मुक्त हुन पाइयो नि। र सबैभन्दा राम्रो साधन तपाईँको लागि फेरि भनिदिन्छु, कन्डम, आइयुसिडी, त्यसपछि इम्प्लान्ट, तिनवटा साधन तपाईँको लागि उपयुक्त छ।